पानी बर्खामा पानी पऱ्यो भने हाम्रो घर
तल पुल नबनाइकन हुँदैन, तल पुल हाल्नै पर्छ। त्यसको लागि हामी कति गरेको
भइसक्यो कि तपाईँहरूको कुरा ठिक छ, तपाईँहरूले राख्नुभएको कुरा ठिक हो होइन। अलिकति यो ठेकेदारको खटाइले गर्दा नेताहरूले त पैसा हालिदिने, अन्त काम गर्ने ठेकेदारले हो होइन। गर्दा गर्दै त्यो ठेकेदारहरूको खटाइले गर्दा यस्तो भइरहेको छ।
यो रिङ रोड अन्तर्गत परेको बजेट हो। यो बजेट चाहिँ अस्ति 79 भन्दा पनि अगाडि नै परेको, तर ठेकेदार नै कमजोर खालको परेकोले गर्दा ठेका क्यान्सल गर्दाखेरि पनि फेरि बजेट पार्न गाह्रो छ। क्रमागत भए पनि बजेटको कारणले गर्दाखेरि क्यान्सल गर्न पनि गाह्रो भयो। अनि त्यसलाई नै पक्रेर ल्याएर काम गराउन खोज्यो, उसका पनि दुर्घटनाहरू आदि इत्यादि भयो। तर ठेकेदारलाई पक्रिया पक्रेछौँ, हामी लागेका लागेछौँ, फेरि पनि सम्पन्न भइसकेका छैन। अलिकति काम सुरु गर्छ, उसका केही अप्ठ्याराहरू आउँछन्, गइहाल्छ। तर काम गरेकाको भुक्तानी गरेर दिएपछि चाहिँ अलिकति काम गर्छु भनेर भनेको छ। तर ठेकेदार नै खराब खालको परेकोले गर्दाखेरि यो समस्या भएको छ। यो योजना त पहिल्यैदेखि हो, तर हामी आइकन यसलाई अलिअलि गति दिन्छौँ, फेरि उम्किहाल्छ, यस्तो भइरहेको छ। यसलाई यहाँको समस्यामा यो बाटोभन्दा ठुलो समस्या तल पुलको छ। त्यो पुल अहिले कलभर्ट छ, त्यो कलभर्टलाई हटाएर त्यहाँनिर पुल हाल्न सकिएन भने यो डुबिहाल्छ। यो वास्तवमै समस्या र पहिल्यैदेखिको समस्या। यो समस्या हल गर्नलाई प्राथमिकताका साथ हामी लागेका छौँ र ठेकेदारले सिध्याएपछि यो काम ठेकेदारलाई सोझ्याउन सकियो भने यो काम हुन्छ। तर तलको चाहिँ नयाँ योजना पनि पार्नुपर्नेछ पुलमै।
भोट माग्न आयौँ कता हामी त।
भोट माग्नु आउने मान्छे बाटो माग्नु नि हो त,
बाटो बनेकै छ त अनि।
राम्रो छ, बनेर राम्रै हो।
होइन, बाटो बन्दैछ कि?
भनिदिनु पर्यो।
बाटो बन्दैछ, ठेकेदारको लापरवाहीले गर्दा चाहिँ यहाँ अड्क्यो, लफडा त्यहाँ भएको। पैसा नभएर पनि होइन, ठेकेदार। हामी घर आइपुगेका छौँ कि?
सूर्यलाई भोट दिनुहोस्। उम्मेदवार मै हो।
तिमीले समानुपातिकमा चाहिँ दिन मिल्छ, एउटामा मिल्छ।
अलिक रेलिङ गराउँदैछ नि।
मैले हजुरलाई टिभी भिडियोमा मात्रै देखेको, यहाँ आउँदा पनि अस्ति भेट्न सकेन।
उम्मेदवार चाहिँ भनेर।
पुल आएको छ, हामी पुलमा हिँड्न पाएका छौँ। यो नसोचेको हाम्रो विकास भइरहेको छ। यसलाई हामीलाई उहाँलाई कहिल्यै बिर्सिनु हुँदैन। सूर्य छापमा छाप छाप।
हस्, पहिला पनि जिताएर पठाउनु भएको थियो, फेरि पनि अब चुनाव आयो। भोट हाल्नु पर्यो नि, पहिला पनि हाल्नु भएको थियो।
अब केमा भन्छ बुढी मान्छे त्यस्तो।
ठिक छ, केटाहरू कहाँ छन्? सूर्यलाई दिन्छु भन्नु पर्यो नि।
होइन, सबैले आउँदैछ त छोरा त।
ए, तपाईँहरूसँग पहिला पनि भोट पाएर जितेर गएको थिएँ, अब फेरि पनि मलाई सूर्यमा छाप लगाएर जिताइदिनुहोस् भन्ने हो हाम्रो कुरा है।
हामी यही छौँ।
यहाँको साथीहरू त आइरहनुहुन्छ नि त, हाम्रो पार्टीबाट जितेका नेता।
कति तपाईँ त एकचोटि 16 वर्ष नै भइसक्यो। अब हामीले एमाले भोट दिएर के पाउँछ, के गर्छौँ? अब एमाले जिताउने किन हामीले अब नेपाली जनताले?
एमाले सुशासनको लागि आवश्यक परेका लागि विभिन्न क्षेत्रबाट विकास गर्नलाई, आर्थिक समृद्धिको लागि, राष्ट्रिय अर्थतन्त्रलाई दह्रो बनाउनको लागि र राष्ट्रलाई अगाडि बढाउनको लागि यो सँगसँगै कृषिका क्षेत्रमा, उद्योगको क्षेत्रमा, व्यापारको क्षेत्रमा, विद्यालय अथवा शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा।
एमाले लिएका नीतिहरूको मार्फत जनताहरूलाई दिनुपर्ने सुविधाहरू दिनको लागि।
तपाईँहरूलाई हामीले जिताएर पठाएको त 30-40 वर्ष भइसक्यो, अहिलेसम्म किन ढिलाइ गर्दै यी कामहरू गर्नको लागि?
मेरो बुझाइमा यी कामहरू क्रमशः भइरहेका छन्, पहिलाभन्दा धेरै प्रगति हुँदै जाँदैछ। तर हामी कहिले द्वन्द्वको कारणले, कहिले महामारीको कारणले, कहिले भूकम्पको कारणले, कहिले सरकार अस्थिर भएको कारणले, यी विभिन्न कारणले देशमा जसले शासन गर्दाखेरि पनि देश अगाडि बढ्नलाई बाधा उत्पन्न भइरहेको छ। तर एमाले मात्रै होइन, अहिलेको यो लोकतान्त्रिक व्यवस्था आइसकेपछि क्रमशः के भनेदेखि क्षेत्रहरूमा सुधार हुँदै आइरहेको छ, देशको अर्थतन्त्र राम्रो हुँदै आइरहेको छ र जनताले त्यसलाई महसुस गरिरहेका छन्। अझ तीव्र गतिका साथ लानको लागि अब त्यस्ता नयाँ करिस्मेटिक नेता, करिस्मेटिक उम्मेद्वार, करिस्मेटिक योजना के हुँदैन।
तपाईँले सुशासनको कुरा गर्दै गर्दा नि, सुशासनको कुरा गर्दाखेरि तपाईँ एकचोटि सभामुख हुँदाखेरि भुटानी शरणार्थी काण्ड र भिडी भिसाको प्रकरणमा बोल्दाखेरि माइक काटेर नदिएको तपाईँकै पालामा होइन? माइक काटेर बोल्न नदिएको तपाईँकै पालामा होइन? अनि कुन सुशासनको कुरा गर्दै हुनुहुन्छ अहिले फेरि?
होइन, त्यस्तो होइन।
किन भएन? तपाईँ सभामुख हुँदाखेरि हामी प्रत्यक्ष छौँ नि त, हामी यहाँ उहीँ नदेखे पनि हामी टिभीबाट हेरिरहेको छौँ, मोबाइलबाट हेरिरहेको छौँ।
त्यस्तो के हो भने तपाईँहरूले के बुझ्नु भएको छैन भने
तपाईँ सभामुख भएको बेलामा भुटानी शरणार्थी काण्ड र भिजिट भिसा प्रकरणको कुरा गर्दाखेरि माइक काटेर बोल्न नदिएको होइन तपाईँहरूले विपक्ष पक्षलाई?
यसो कसलाई बोल्न दिने कसलाई नदिने भन्ने कुरा सभामुखको निर्णय हो।
हजुर, त्यही त तपाईँकै पालामा होइन त, सुशासनको कुरा गर्नुहुन्छ तपाईँ।
तर कसलाई कति समय दिने कति नदिने भन्ने विधिले व्यवस्था गरेको छ, भन्नाले नियमले व्यवस्था गरेको छ।
त्यही त हामीले
नियमले व्यवस्था गरेको भन्दा परतिर जसलाई पनि बोल्न दिइरहने, जति पनि बोल्न दिइरहने त्यस्तो हुँदैन।
मैले बुझेँ, मैले
किनभने त्यसैले नियम के बनाएको छ भने कुनै पनि विषयमा बोल्नु पर्दा कसरी बोल्ने, कसलाई दिने हो, त्यही विधि अनुसार मैले काम गरेको हो।
बोल्न नदिनु त विधि, बोल्न नदिनु त विधि होला नि त। विधि अनि माइक काटेर विधि हुन्छ त सर?
माइक काट्ने भने त अनुमति लिनु पर्यो नि त, अनुमति लिएर बोल्नु पर्यो।
माइक काटेर विधि हुन्छ र बोल्ने त उसलाई टाइम दिएको त यति मिनट बोल्ने भनेर टाइम दिएको होला।
अनुमति नलिकन बोल्ने चाहिँ विधि हुन्छ? अनुमति नलिकन बोल्ने विधि हुन्छ? होइन। यसो तपाईँले के बुझ्नु पर्यो भने कसरी बोल्ने भने विधि कसरी बनाएको छ त्यसलाई हेर्नु पर्यो।
हजुर,
विधि जसरी बनाएको छ त्यो विधि अनुसार भन्दा परतिर मैले दिन मिल्दैन। अनि विधि चाहिँ बनाएको छ त्यो विधिभन्दा तलतिर मैले गरेकै छैन। मैले त विधि अनुसार सबै कामहरू गरेको छु। लाग्यो भन्दैमा जे पनि बोल्ने त हुँदैन नि, समय लिनुपर्छ, अनुमति लिनुपर्छ, कुन पार्टीलाई कति अनुमति दिने भन्ने कुराहरू हुन्छ होइन। अब तपाईँहरूले देख्दाखेरि तपाईँले चाहिँ आरोप लाउन खोज्नु भएको छ नि, यस्तो गलत आरोप लाउँदै हुनुहुन्छ कि जनताले गलत कुराहरू बुझ्दैछ। त्यो के हो भने भुटानी
होइन जनताले देख्ने त्यही नै हो नि त, त्यही नै हो जनताले देख्ने भनेकै।
शरणार्थी मात्रै होइन, कुनै पनि इस्युमा चल्दाखेरि इस्युमा बोल्न दिइन्छ, तर कति बोल्ने भन्ने कुरा निर्धारण हुनुपर्छ, कति बोल्ने भन्ने कुरा टुङ्गो लाग्नुपर्छ, कसले दिने भन्ने कुरा टुङ्गो लाग्नुपर्छ। त्यो टुङ्गो नभइकन यसै जे पाए त्यो बोल्न दियो भने के हुन्छ त्यहाँ?
अहिले तपाईँले जति जति भन्नुभयो नि अब एमाले जित्यो भने यो गर्छ त्यो गर्छ भनेर यी कुराहरू गर्न किन ढिलाइ गर्नु त? हामीले तपाईँलाई 30-40 वर्ष प्रतिनिधित्व गरेर पठाएकै थियौँ त हामीले त।
यस्तो
अहिलेसम्म चाहिँ किन सक्नु भएन गर्न? केले ढिलाइ गर्यो?
मैले अघि तिन चारवटा कुराहरू गरेँ।
कसले रोकेको थियो? किन सक्नु भएन?
कुनै
नेपाली होइन, यस्तो छ हामीलाई के भने
कुनै पनि कुराको विकास भनेको क्रमबाटै हुन्छ। तपाईँ एउटा बच्चा पाउने बित्तिकै त्यसले ठमठम हिँड्छ भनेर सोच्नुहुन्छ भने हुँदैन, तर मृगको बच्चा पाउने बित्तिकै हो कुद्न पनि सक्छ, हिँड्न मात्रै होइन। नेपालमा पनि विकासको गति एकदम हाम्रो चाहना छिटो होस् भन्ने हो। त्यो छिटो नभए पनि हामी गर्दैछौँ, गइरहेका छौँ।
40 वर्ष छिटो होस् भन्ने सिद्धान्त बोकेर हिँड्नुभयो भने चाहिँ तपाईँले नेकपा एमाले अहिलेसम्म किन कमी, किन चाहिँ सक्नु भएन त गर्नलाई?
कोही
तपाईँले बनाएको कानुनमा के छ भने नि, मैले देखेको तपाईँले बनाएको अहिले तपाईँले बनाएको कानुनले के छ भने अहिले यी जन्मेको यी जन्मेर बाबुआमा यी मरिसके यी जन्मेको छोरो त्यसले नागरिकता पाउँदैन, पाएको छैन। तर हिजो अस्ति 4 वर्ष अगाडि आएर यहाँ सिरक बनाएर भैया साइकल किनेर सिरक बनाएर हिँड्ने मान्छे नागरिकता बोकेर हल्लाउँदै हिँड्दैछ। यो चाहिँ के बनाउनु पर्छ तपाईँले कानुन चाहिँ? अहिले यहीँको नागरिकले एउटा नागरिकता बनाउन जानु पऱ्यो भने कुनै रकमको माग गरिन्छ,
कानुनमा त्यस्तो व्यवस्था छैन बाबु,
तर यो सुधार्ने कसले त? हजुरहरूले होइन माथि पुगेर हो।
कानुनमा त्यस्तो व्यवस्था छैन।
त्यो कानुन बनाउने कसले त? हजुरहरूले होइन कानुन बनाउने भनेको।
जब कानुन विपरीत कसैले काम गर्छ भने त्यसको पनि न्याय गर्ने ठाउँ छ।
कसो अब तपाईँले सोध्नु
यहाँ जे जस्तो भइरहेछ, राम्रो कुरो भइरहेछ। तर हाम्रो क्षेत्रको कुरामा म के भन्न चाहन्छु भने कसले के गर्यो कसले के गरेन भन्ने कुरामा चाहिँ 2 अरब बजेट हामीले पारेको छौँ। इतिहासमा 40 वर्ष कसले के गर्यो गरेन भन्ने कुरा हामीलाई अब त्यो कुरो भएन होइन। तर हाम्रो ठाउँमा यो 40 वर्षभित्रमा चाहिँ हाम्रो नेताले चाहिँ 2 अरब
होइन, यो त यताबाट भुटानी
ठिक छ, तपाईँ त्यो
बजेट पारेर यो भवानीको पुल पनि बनाउने हामीले नेताहरूले हो है।
त्यो
लिएर आउनु पर्यो नि, नेता भएपछि जनताको लागि त केही त टाइम त लिएरै आउनुपर्छ नि हौ। अनि जनताको लागि केही गर्छु भनेपछि टाइम त लिएरै आउनु पर्यो नि उहाँहरूले। अनि टाइमै छैन भनेर के भयो त? अनि नेता भएको होइन भन्नु त।
फेरि बेला आयो, मुद्दाहरू पठाउनु पर्यो।
सूर्य चिन्ह हो।